यो नागरिकता सम्बन्धी जुन अध्यादेश आयो, त्यो अध्यादेश आउने बित्तिकै त्यसलाई मैले नेपालको संविधानसँग जोडेर हेरेँ। नेपालको संविधानको धारा 11 मा तपाईँले हेर्नुभयो भने के छ भने त्यो संविधान जारी हुनुभन्दा अगाडि मितिसम्म यहाँ जन्मसिद्ध नागरिकता लिएका श्रीमान श्रीमतीबाट आमा बुवाबाट जन्मेकाहरूलाई वंशज नागरिकता दिने भनेर लेखिदिएछ। हेर्नुहोस्, अब त्यसै अनुसार त्यो बनाइएको छ। म के भन्छु भनेदेखि यो अध्यादेश सही गलत भन्दा पनि यो अध्यादेशले संविधानको फलो गरेको हो, संविधानको अनुसरण गरेको हो। यो संविधान तपाईँले मान्नुहुन्छ भने त्यसलाई पनि मान्नु पर्यो। तर म त के भन्छु, यो संविधानै म मान्दिनँ। यो संविधान यो संविधानै गलत छ नि।
कुनै पनि मान्नुहुन्न।
एउटा के हुन्छ भने कटअफको टाइम हुन्छ क्या। भारतमा 1950 को जुन इस्वी सम्मत 1950 छ नि, त्यतिखेरसम्म त्यहाँ जन्मेकाहरूलाई नागरिकता दिने, उनीहरूको आफ्नो नागरिक भनेर सम्झिन्छ। त्यस पछाडि गएकोलाई नागरिक मान्दैन होइन। 1950 भनेपछि नेपालमा पनि के गर्नु पऱ्यो, ल ठिक छ, भारत छिमेकी मुलुक हो नि त, उसले पनि 1950 भनेपछि हामीले पनि 1950। कहिले काहीँ के हुन्छ, भारतले त्यो आइसी पैसा तपाईँलाई थाहा छ नि, 1000को र 500को नोटलाई के गर्यो, ब्यान्ड गर्यो नि त। त्यो ब्यान्ड गर्दा यति गर्दाखेरि ब्यान्ड गर्छु भने पहिले खबर गर्यो नि त यतातिर होइन। अनि यताको पैसा यता गर्ने, नेपाललाई कसो, अनि त्यो अब त्यो बोर्डर छेउमा छ, उसले 1950 मान्दछ भने त्यो कट अफ लाइन भनेर हामी पनि त्यही 1950लाई मानेर हेरौँ त। 1950 पछि नेपालमा आएका विदेशीहरू, चाहे त्यो भुटानका हुन्, चाहे तिब्बतका हुन्, चाहे भारतका हुन्, सबैले फेरि भारत मात्रै हेर्छन्, बढी भारतबाट आएको मात्रै हो, बढी भारतबाट आएका हुन्, बर्माबाट आएका हुन्, अथवा भुटानबाट आएका हुन्, सिक्किमबाट आएका हुन्, अथवा तिब्बतबाट आएका हुन्, अथवा बङ्गलादेशबाट आएका हुन्, यी सबै अथवा पाकिस्तानबाट आएका हुन्, मैले तपाईँलाई बताउँदैछु, यी सबै 1950 भन्दा यता आएकाहरूको सबैको नागरिकता खारिज गर्नुपर्छ।
सबै।
त्यसको लागि त के गर्नु पर्यो, नागरिकहरू एकजुट भएर यो संविधान फ्याँक्ने अभियानमा लागेको हाम्रो के अरे जुन छ नि नेपालको लागि नेपाली भन्ने जुन पार्टी छ, त्यसको छातामुनि आएर ल यो संविधानमा फेरबदल गर्नु पर्ने। संविधान तपाईँले विचार गर्नुहोस् न, 2019 सालमा संविधान जारी भयो, 19 सालमा 19 सालभन्दा अगाडिकोलाई मान्ने भनेर डेडलाइन बनायो एउटा। फेरि त्यो पञ्चायत व्यवस्थामा आन्दोलन गराए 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 विरोध भयो। 47 सालमा जब संविधान जारी भयो, फेरि 46 सालभन्दा अगाडिकोलाई चैतसम्मको उताकोलाई दिने भनेर निर्णय गरिदियो। हेर्नुहोस्, अब भनेपछि के भयो, फेरि अर्को डेडलाइन भयो नि, सुरु भयो नि त। त्यसो भए त तपाईँले इन्डियाले पनि 1950 थियो पहिले, अब 2020सम्म भनेर भन्नु पऱ्यो नि त, उसले आफ्नो पनि डेडलाइन उसले घटाएर 20 गर्नु, तर गरेको छैन भनेदेखि हामीले के गर्नु पऱ्यो, सिक्ने इन्डियाबाटै हो भने पनि ऊ टाइट छ 1950मा भन्दा पनि हामी पनि के गर्नुपर्छ भने 19मै टाइट हुनुपर्थ्यो अथवा 46मै टाइट हुनुपर्थ्यो। फेरि 46बाट आएर कहाँ ल्यायौँ, अहिले आएर 72को लागि भन्यो।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाहुँदै र केपी शर्मा ओलीको पदको विभिन्न कुरा विरोध हुँदाहुँदै नागरिकताको अध्यादेश ल्याउनु पर्ने कारण चाहिँ के?
होइन, अब होइन, पदको विरोध एउटा नागरिकताको अध्यादेशले कतिजनाले नागरिकता पाउँछ भन्ने कुरा सबभन्दा ठुलो सवाल हो। तपाईँले हेर्नुभयो भने अहिले दुई जस्तो तपाईँले हेर्नुभयो भने दुई लाख समथिङ भने 1,90,000 समथिङले त्यो जुन जन्मसिद्धको नागरिकता पाएका छन् नि, हो उनीहरूले उनीहरूको छोराछोरीले पाउने भयो। अब लगभग 2 लाखले 2 लाख छोरा परिवारले पाएको छ भने 2 लाख मध्ये के भयो, 2 लाखको एउटाको दुईवटा छोराछोरी हुँदैन, किन प्रायः दुईवटा हुन्छ छोराछोरी, नेपालको कानुनले दुईभन्दा बढी भनेर त्यो भन्दैन होइन। अब दुईवटा भनिसकेपछि के भने दुईवटा भएपछि 2 लाख भने 4 लाख भनेपछि यो यदि त्यहाँ घुससुस नचलिकन एकदम प्रशासनिक टाइट गरेर जसको छ त्यसलाई मात्रै दिने गऱ्यो भने 4 लाख जति नागरिकता पाउँछन् हेर्नु अहिले होइन। तर पटक पटक तपाईँ पञ्चायतकालमा हेर्नुभयो भने कहिले 4 लाख, कहिले 7 लाख, कहिले 8 लाख, कहिले 10 लाख, कहिले 2 लाख गरेर पटक पटक भारतीय नागरिकता पाएको त्यहाँ रिसर्चमा मान्छेहरूले अनुसन्धान गर्नेले प्राप्त गरिरहेका छन्
त्यो कुरा नेपालको राष्ट्रियताको लागि फाइदा छ त भन्ने कुरा भन्नुहोस् जनतालाई के भन्नु?
हो। अब नेपालको राष्ट्रियताको लागि त त्यो के भएन होइन, तर नेपालको राजनीतिको लागि त फाइदा छैन। हेर्नुहोस्, राष्ट्रियता त के हुन्छ भने यहाँको राष्ट्रियता मान्छु भनेर कोही आउँछ र ऊ घुलमिल हुन्छ भने त्यसलाई हामीले, तर यहाँ घुलमिल भएर यहाँको राष्ट्रियतालाई गएर अर्को देशमा गाभ्न खोज्छ, सिक्किमीकरण गर्न खोज्छ, फिजीकरण गर्न खोज्छ भने त्यो हाम्रो लागि डेन्जर हो।
त्यही कुरामा नि त्यो हुने सम्भावनाले गर्दा तर्सिया छ मान्छे।
हो, त्यस्तो हुनलाई दिनु भएन हामीले भन्ने हो। त्यही भएर त भन्छु, यो अहिले यो अध्यादेशमै आएर अड्को लगाउनुभन्दा, हल्को अड्काउनुभन्दा हिजो अस्ति त्यो संविधान गलत हो भनिराख्दाखेरि मधेस केन्द्रित दलहरूले त्यो संविधानमा त त्यो जुन हालेको थियो त्यो धारा 11, त्यो पहाडे मुल्कमा ढाका टोपी लाउनेले किन पढेनन् होइन? त्यो त्यतिखेर हटाउनु पर्ने थियो नि त। त्यो संविधान सभाका 601हरू के भत्ता खान आएका थिए, तलब खान आएका थिए?
केपी ओलीले त अहिले आफ्नो सत्ता जोगाउनलाई मात्रै यो ल्याएको हो भन्ने छ नि।
अनि कसरी अब तपाईँले संविधानमा लेखिदिएको छ नि ल्याए। अझ तपाईँले भन्नुहोस्, धन्यवाद के दिनुहोस् भनेदेखि यो 2 वर्षसम्म अड्काएर त्यहाँ राखेको थियो नि, अनि सर्वोच्च अदालतलाई मुद्दा, सर्वोच्च अदालत 5-6 वटा यस्तो मुद्दा विद्यार्थीहरूले मुद्दा दिएका छन्। मैले एउटा घटना सुनेको, सबै कुरामा इन्डियनहरू छन्, सबै इन्डियन भनेर नसोच्नुहोस्। म एक दिन महोत्तरीबाट काठमाडौँ आउँदै थिएँ सार्वजनिक बस, नाइट बसमा चढेर, भनेपछि त्यो आउँदाखेरि जनकपुरमा एकजना बहिनी एमबिबिएसको तालिम गर्दै गरेको, एमबिबिएसको तयारी गर्दै गरेको एकजना बहिनी +2 पास गरेर राम्रो डिभिजन पास गरेर जनकपुरको एकजना बहिनी यादव थरको मेरो सिटमा परिन्। अनि परिचय हुँदै आयो, के गर्दैछु भने म त के को लागि काठमाडौँ गएको भन्दाखेरि म 2 वर्षदेखि एमबिबिएसको तयारी गर्दैछु भने। 2 वर्ष गरिसक्यो त किन गर्नु पऱ्यो त, तिमी के जाँच दिएनौ भनेर सोधेँ मैले। सर कसरी जाँच दिनु, नागरिकता छैन, नागरिकता अब त्यही के अरे दुइटै आमा बुवाको त्यो तपाईँले जन्मसिद्ध छ, अब मलाई त चाहियो नागरिकता, तर नागरिकता अब संविधान त जारी भयो, तर नागरिकता बनाउने ऐन बनाएको छैन, कि संविधान मात्रै भएर भएन, ऐन बना भन्ने भन्नु पर्ने। अनि उसले त्यही भएर मैले 2 वर्ष अड्किरहेको छु भने मैले ओहो यसो त म पत्रकार पनि हेर्नुहोस् खोजेँ के रहेछ त भनेर खोज्दाखेरि त साँच्चै नै रहेछ। उनी मात्रै होइन, उनी जस्ता धेरै बहिनीहरू धेरै भाइहरूले नागरिकता नपाइरहेको अवस्था, जसले गर्दाखेरि त्यस्तो मान्छेहरूको मानव अधिकारको पनि कुरा आयो नि त, उनीहरूले नागरिकता पाउनुपर्छ। अब तिनीहरूले वंशजको नागरिकता पाउने कि जन्मसिद्ध अधिकार नागरिकता पाउने, त्यो लफडा मेरो कुरा होइन, तर यहाँ जन्मिसकेपछि त उसले नागरिकता पाउनुपर्छ।
तर यही कुरामा डाक्टर भीम रावलले हिजो मात्रै 24 घन्टा अगाडि एउटा ट्विट गर्नुभएको थियो, चर्चा आएको छ ट्विटमा, वीरगन्जमा चाहिँ पुरै भारतीयहरूले चाहिँ नागरिकता लिनको लागि लाइन भनेर लेखेको थियो, फेरि तत्काल हटाउनु भयो, त्यो पनि कुरा चर्चामा आएको छ। किन त यो कुराले गर्दा केही
त्यो मलाई थाहा छ किन राख्नुभयो।
हो भन्नुहोस्।
उहाँले पुरानो पुरानो भिडियो थियो, 3-4 वर्ष अगाडिको, 3 वर्ष अगाडिको एकजना महिलाले खिच्नु भएको थियो, एकजना त्यहाँनिर काम गर्ने कर्मचारीलाई पनि इन्टरभ्यू पनि लिनुभएको थियो उहाँले है। त्यो कर्मचारीले भन्यो कि त्यो नागरिकता लिने त्यतिखेर निवेदन हालिरहेको थियो मान्छेहरूले, लाइन लागेर निवेदन हालिरहेको थियो। अनि त्यो निवेदन हाल्दाखेरि त्यो त्यतिखेर खिचेको कोरोनाको कहरभन्दा अगाडि, पहिलो दोस्रोभन्दा पनि अगाडि होइन, अनि यति मान्छे भिड आए भन्ने कुरो आयो होइन।
भीमरावले गरेको थियो त्यो?
अनि होइन त्यो त्यतिखेर गरेको त्यो भिड थियो नि, त्यसलाई अहिले कसैले त जसो तपाईँले केपी ओलीजीले बोर्डरमा बसेर चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने हो र भनेर भनेको भाषण त अहिले भाइरल भइरहेछ नि त, त्यो त अहिले बोलेको हो त होइन।
हो,
त्यस्तै त्यो भिडियो पनि त्यही 3 वर्ष अगाडिको भिडियो थियो।
तर ट्विटै छैन त लेखिएको थियो।
सुन्नु न, त्यो भिडियो हेरेँ झुक्किएँ, त्यो भिडियो हेरेपछि त अहिलेकै भिडियो होला नि भकाभक बाँडिरहेको छ भनेर भने। अब मलाई त कस्तो लाग्यो भनेदेखि त्यो चाहिँ उहाँ हतारिनु भयो, एउटा गृहमन्त्री जस्तो मान्छेले एक दुई ठाउँमा क्रस चेक गरेर बुझ्नुपर्ने, भिडियोको डेट हेर्नुपर्ने।
भीमराव त्यति धेरै जान्ने बुझ्ने मान्छे
धेरै उहाँ सोसियल मिडियालाई धेरै अहिले नेपालको सोसियल मिडियाले कति बेकुफ बनाउँछ मान्छेलाई भनेर त बुझ्नुपर्ने थियो, उहाँले बुझ्नुभएको रहेनछ त्यसले। तर उहाँले सच्याउनु भयो, गल्ती माफी माग्नु, डिलिट गरेर मात्रै भएन, माफी माग्नु पऱ्यो।
डिलिटै गर्नुभयो नि त्यो
यसरी बाँडिरहेछ भने एउटा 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 उहाँले किन भने अनिखेर यसरी यसरी लुटी बाँडिरहेको छ, राता राता आएका छन्, अनिखेर यसरी लाइन लागेका छन् भनेर जुन भन्नुभयो उहाँले लेख्नुभयो, एउटा समुदायप्रति त उहाँले हेपेर बोल्नुभयो नि त।
माफी किन माग्नु भयो?
कुनै जातलाई हेप्न पाइन्छ? त्यो जातको सम्मान इज्जत छैन? त्यो जातले मधेसीहरूले आत्मसम्मानको लागि यत्रो आन्दोलन गरे, उनको श्रीमती त्यही वीरगन्जमा पढेको,
कसको?
भीम रावलको श्रीमती। हेर्नुहोस् है, अब त्यसो भएपछि कम्तीमा तिमी त्यहीँ पढेको हौ, एकपल्ट बुझ बुझ वीरगन्जमा भनेर भन्नु उसले बुझेको हुन्थ्यो नि त्यहाँ त। त्यहीँ बसेर राजनीति गरेको मान्छे ऊ फेरि हेर्नुहोस्, विद्यार्थी राजनीति उसले त्यहीँबाट गरेको नि, वीरगन्जबाटै गरेको नि, उनको श्रीमतीले हेर्नु है। त्यसले गर्दा यो के छ भने उहाँ धेरै हतारिनु भयो, सज्जन व्यक्ति हो, पिएचडी गर्नुभएको छ, तर आजकल उहाँ धेरै आक्रोशित किन
तर उहाँ एमसिसीदेखि लिएर यस्ता विभिन्न उसमा अगाडि
होइन, यसो त्यसलाई म यसो हेर्छु, किन साइकोलोजिकल रूपमा हेर्दाखेरि कुनै पनि मानिस जब रिसाएको बेलामा निर्णय गर्छ नि उसले धेरै गलत गर्छ। त्यो म भीम रावलजीलाई भन्छु, तपाईँ रिसाएको बेलामा र धेरै खुसी भएको बेलामा कुनै निर्णय नगरिहाल्नुहोस् है।
अबदेखि चाहिँ
अबदेखि नगर्नुहोस् है। यो त ठक्कर खानुभयो नि त उहाँले, हल डिलिट गर्नुभएछ। मैले पनि कमेन्ट लेखेँ, के गरेको यो, यस्तै बुद्धि भएको थियो र त यिनलाई 6 घन्टा एउटा राष्ट्रपतिको खरदारले 6 घन्टासम्म त्यो चिठी दर्ता नगरी रोकिरहेको थियो नि त, यी त होइन, यस्तै यस्तै बुद्धि रहेछ त रोकेर त्यसले खरदारले बुझेको रहेछ बानी यस्तो रहेछ भनेर। आखिरमा त्यही पनि हतार गरेर दर्ता गर्न गए, 6 घन्टा रोकिदियो खरदारले राष्ट्रपति कार्यालयमा, अनि फेरि दर्ता नगरेर फर्केर आए भने हतार गरेर गएको रहेछ नि त भनेदेखि नि त। त्यहाँ पनि देखेँ, यहाँ पनि हतार गरेर, दुई ठाउँमा यिनको हतार भएकोले यिनको राजनीतिक क्यारियरमा यसले प्रश्न चिन्ह लगाउँछ। भोलि पर्सि हामीले जिस्काउने मेलो त पाउँछौँ, के हो यस्तो भनेर। तर अब त्यस्तो नगर्नुहोस् भन्ने मेरो अनुरोध हो, किनभने एउटा जातीय समुदायको तैँले सम्मान गरेर बोल्नुपर्छ भन्ने कुरा।
जस्तै यो यही विषय सँगसँगै भर्खरै हिजो अहिले पनि कुरा जुटेको थियो, सर्वोच्चमा प्रचण्ड माधव नेपालदेखि लिएर विभिन्न दलका नेताहरू गएर प्रधानमन्त्री केपीको राजीनामा, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने र संसद पुनर्स्थापना हुनुपर्ने कुरामा सर्वोच्चमा गयो। यो कुरालाई चाहिँ तपाईँले विश्लेषण गरिसक्नु भएको छ, गहन रूपमा लिइएको छ। कोरोनाको करमा त्यत्रो लाइन लागेको देखियो, सत्ता पल्टाउन र आफ्नो मान्छे राख्नलाई त विभिन्न जे पनि हुँदो रहेछ नि त्यहाँ, होइन? मान्छे मर्ने डराउँदो रहेछ नि।
होइन, त्यो भनेको भिन्दै हो। हेर्नुहोस्, यस्तो गर्छन् उस्तो गर्छन् हल्का टिप्पणी म गर्दिनँ। मैले हिसाब गरेर हेरेँ, हेर्नुहोस् है, के थियो भने 275को प्रतिनिधि सभा थियो, 4जना माओवादीले हटाइसकेपछि होइन, अब त्यहाँ 271को भयो, अनि 136जना पुगेपछि बहुमत पुग्थ्यो। अब एउटाले 153 एउटाले 149 ल्याए पठायो भन्ने कुरा आयो। त्यसमा 38जनाको त जुध्यो। 38जना जुधिसकेपछि के भने उसले यो हाम्रो पार्टीको यो गएको छैन भनेर दुइटाले हाले निवेदन। कसले हाल्यो भन्दाखेरि एमाले पनि हाल्यो र जसपाले पनि हाल्यो, जसले गर्दा दुईतिरै भएकोले यो दुइटैको रद्द गरिदिएको भनेर उसले मध्यावधि घोषणा गर्न रद्द गरिदिएको भने त्यस पछाडि प्रधानमन्त्रीले फेरि मन्त्री परिषद मध्यावधि घोषणा गर्न सिफारिस गर्यो अनि राष्ट्रपतिले मध्यावधि घोषणा गरे। भनेपछि राष्ट्रपतिको यहाँ दोष छैन। राष्ट्रपतिको दोष किन मध्यावधि घोषणा गरे राष्ट्रपतिको दोष छैन। मैले राष्ट्रपतिजीलाई के भनेको थिएँ भनेदेखि कसरी सरकारले जे सुन होइन, प्रधानमन्त्रीले जे मन्त्री परिषदले जे निर्णय गरेर दिन्छ नि त्यो राष्ट्रपतिले मान्नै पर्छ, नेपालको बाध्यतात्मक स्थिति हो।
किन दोष छैन राष्ट्रपति? प्रधानमन्त्रीको मतियार गर्न मिल्छ भनेर विरोध गरिरहेको छ उहाँलाई। तर गगन थापा जस्ता नेता किन विरोध गर्छन् त यो कुरामा राष्ट्रपतिज्यू?
गगन थापाले त विरोधको लागि विरोध गर्नै पर्यो भने त गगन थापालाई म के भन्छु, उनले के अविश्वास के अरे राष्ट्रपतिलाई महाअभियोग लगाउँ भने एक चौथाले म महाअभियोग लगाउन पाइन्थ्यो, एक चौथा त पुगे थियो त उनीहरू, किन गरेर लगाएनन् त भनेपछि उनको भनाइ पनि पार्टीभित्र सुन्दो रहेछन्। अलिक केटाकेटी नेता भने उसलाई गर्ने रहेछ भन्ने देखियो नि त। जसरी केटाकेटी नेता बोलिराख्ने, धेरै बोल्छ, के अरे गगन थापाज्यू धेरै बोल्नुहुन्छ, बोलिरहन्छ नि, बोल्न देऊ, बोल्नको लागि राखिएको व्यक्ति हो भन्ने कुरा पार्टीमा भनेको देखियो।
यस्तै बोलिरहन्छन् भनेर
किन उसले त बिहानै बिहानै ट्विट गरे, फेसबुकमा लेखे महाअभियोग लगाउनुपर्छ भनेपछि लगाउनुपर्छ लगाउनुपर्छ, लगाउनुहोस् न त, खै भ्यागुतोको धार्नी पुगेन त्यही भएर लगाएनन् भन्नु पऱ्यो। अब यहाँ के छ भने तपाईँलाई बताइदिन्छु होइन, अहिले सर्वोच्च अदालतले अब के गर्छ भन्ने मान्छेलाई तिनीहरूले उनीहरूले के भने प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्ति गरिदिनुपर्छ पनि मागेका छन्। दुईवटा कुरामा, एउटा के हो,
माधव नेपालसम्म गएर शेरबहादुरको सपोर्टमा भए
माधव कुमार नेपाल त अब राजनीतिक सुकुम्बासी भइसके होइन, कुन पार्टीको हो भने त अहिले हिजो भर्खर खानु, अब कुन पार्टी माधव कुमार नेपाल कुन पार्टीको हैजल जान्छन्?
कसरी सुकुम्बासी
कुनै पार्टी साधारण सदस्यबाट निकालिसकेको छ। अब हाम्रो पार्टीमा उनलाई लिँदैनौँ किन यिनी विदेशीबाट सञ्चालित रहेछन् थाहा पायौँ हामीले।
विदेशबाट हो
विदेशबाट त होइन भने त कसरी तपाईँले एकपल्ट तपाईँलाई थाहा छैन, त्यही सिकेर के अरे आरके मैनालीको पढ्नुहोस्, सिपी मैनालीको कुरा पढ्नुहोस्। एकपल्ट केन्द्रीय कमिटीको एमाले मालेको बैठकमा भारतले सेना पठाउँछ अनि भारतीय सेना ल्याएर हामीले यहाँको राज संस्थालाई हटाउँ गणतन्त्र ल्याउँ भनेर उसले प्रस्ताव राखेको, अनि मदन भण्डारीले नमानेको भन्ने कुरा आइसकेपछि भारतीय सेना यहाँ आउँछ भनेपछि उनले भनेपछि आउँछ भने त उनी के हो त, विदेशी मान्छे भएनन्। अनि तपाईँ कुन दुनियाँ हो भने त्यसलाई प्रमाण धेरै छ, मसँग ल्याएर डिस्कस गरौँ, म 101वटा प्रमाण दिन्छु उनी विदेशी हुन् भनेर।
माधव नेपाल विदेशी हो,
विदेशीको षड्यन्त्रमा हिँड्ने विदेशीका गोटी हुन् भन्ने कुरा बुझ्नु पऱ्यो है।
सरोकार
त्यसले गर्दा उनी अहिले राजनीतिक सुकुम्बासी भएका छन्। उनलाई मैले अस्ति पनि भनिसकेँ, अब यिनले चुनाव जित्ने भनेको वडा अध्यक्षमा गएर गाउँघरमा उठ्यो भने जितिहाल्लान् कि होइन, होइन भनेदेखि कि त
तर हार्दा पनि प्रधानमन्त्री भन्ने मान्छे नि फेरि त, हार्दा पनि प्रधानमन्त्री भन्ने मान्छे
त्यो हारेर कसले प्रधानमन्त्री बनाइदियो? त्यही विदेशीले बनाइदिएको त हो। विदेशीले यो हारेको छ यसलाई बनाइदेऊ न भनेर ल्याएर बनाइदिएको। हेर्नुहोस्,
अहिले पनि त प्रधानमन्त्री केपी ओली पनि त विदेशीबाटै यस्तो भइरहेछ भन्ने छ नि, होइन र भने
होइन भोट त उसले 6 महिनासम्म नाकाबन्दी भयो, राष्ट्रियताको कुरा गरेर त्यो झट्टै भोट ल्याएर। तपाईँले एउटा कुरो बताइदिउँ, भारतले केपी ओलीलाई किन सहयोग गरिरहेको छ भन्दाखेरि केपी ओलीको पक्षमा 93जना, 94, अहिले त 96 97 पुगे, 121जना एमालेको सांसदहरूमध्ये केपी ओलीकोतिर 94 95जना र 26जना माधव कुमार नेपालपट्टि भएकोले बलेको आगो तापेर केपी ओलीलाई सहयोग गरेको मात्रै हो भारतले। यदि त्यो 93 94 माधव कुमार नेपालपट्टि भएर 26जना मात्रै केपी ओलीपट्टि भएको भए भारतले केपी ओलीलाई एक पैसा पनि भ्यालु दिँदैन थियो। त्यो माधव कुमार नेपालपट्टि तान्थ्यो, किन त्यो त स्वार्थी तत्त्व हो नि भारत भनेको त। उसले त के जसको जसको छ पावर अङ्गठी हिसाब मिलाउनु पऱ्यो।
यहाँ त
यसो हेरो 121 एमालेको, यसो हेरो जनता समाजवादी पार्टीको फुटाएर आयो भने 15 जति आइहालेछ मोहन ठाकुरको, यी दुईवटा मिलायो भने त अरूलाई त ठिक लगाइहालिन्छ भन्ने भएपछि यी दुईवटालाई पक्रेर बसेर अनि अगाडि बढ्यो आफ्नो स्वार्थ पुरा गर्नलाई। तर हेर्नुहोस् त अहिले के भयो, 15-15 भोट ल्याएको अस्ति के अरे उपेन्द्र यादव हो, अहिले उपेन्द्र यादवको पक्षमा 12जना मात्रै गएर साइन गरे, घट्दैछ उपेन्द्र यादव होइन भनौँ न, 12 13 14 3जना कहाँ गयो त भन्दाखेरि गइसके मोहन ठाकुरतिर। अब यी कुराले गर्दा के देखिन्छ भने तपाईँलाई भनौँ, अब अहिले अब हिसाब गरौँ है, हिजो अस्ति पनि तपाईँलाई भन्नु, तपाईँले किन संसद पुनर्स्थापना गर्नु हुँदैन भन्ने कुरा म सुझाव, मेरो तर्क छ, दुई तिनवटा तर्क छ। एउटा त राष्ट्रपतिज्यूलाई जुन निवेदन हालिएको थियो शेरबहादुर देउवाको तर्फबाट, ती निवेदनमा सिग्नेचर गर्ने मान्छेहरूको सिग्नेचर त्यही दिन गरिएको थिएन। त्यो सिग्नेचर कसरी गरिएको थियो भनेदेखि एक महिना अगाडि कुन प्रसङ्गको लागि के को लागि तयार गरेर सिग्नेचरहरू ल्याएर त्यहाँ जम्मा गरेर हालिएको थियो। मेरो तर्क के हो भनेदेखि कुनै पनि कुराको आह्वान गरिसकेपछि गरेको सिग्नेचरको भ्यालु हुन्छ त। पहिले नै गरेको सिग्नेचर कुन कुन आशयले गरेको सिग्नेचरलाई लिएर हाल्नु भनेर ठिक भएन। त्यसरी ल्याब टेस्ट गराउनुपर्छ, त्यो सिग्नेचर कति कति घन्टा कति दिन पुरानो हो भनेर। यदि त्यो राष्ट्रपतिले घोषणा गरेको भन्दा धेरै पुरानो रहेछ भनेदेखि त्यसलाई क्यान्सल गरिदियो भने पुग्दैन, नम्बर 1। नम्बर 2 मैले के भनेको थिएँ भनेदेखि तपाईँले जस्तै अहिले त के छ, तपाईँले धारा 76 को 5 मा प्रश्न लेखेको छ, कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि सभासदले अथवा धारा 75 को 2 अनुसारको सभासदले आफू प्रधानमन्त्री हुने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने छ भनेर फेरि लेखेको छु। फेरि सुनाउँछु है, कुनै पनि सभा के अरे धारा 75 को 2 अनुसारका कुनै पनि सभासदले आफू प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने छ। यहाँ आधार प्रस्तुत गर्नुपर्ने भनेको छ नि त। आधार प्रस्तुत गर्ने भनेको के हो? सबैको सिग्नेचर ल्या भनेको छ? छैन। कहीँ त संविधानमा हेर्नुहोस्, सबैको सिग्नेचर त्यहाँ ल्या भनेको छैन। त्यहाँ त के हुन्छ, आधार प्रस्तुत गर्न त पार्टीगत रूपमा पनि सकिन्छ। पार्टीगत रूपमा भनेको के हो, एमालेको संसदीय दलको नेता पनि को छ? केपी ओली हुन्छ, पार्टीको अध्यक्ष पनि उहीँ हुनुहुन्छ, उहाँ फेरि उहाँको बहुमत छ फेरि क्या हेर्नुहोस्। अनि उहाँले यो 26 जनाले चाहिँ हामीलाई नसोधिकन गएका हुन्, त्यसैले यिनीहरूको मान्यता नगर्नु भनेर चिठी पठाइसकेपछि त्यस पछाडि फोरमको एउटा अध्यक्ष मोहन ठाकुर हुनुहुन्छ, दुईवटा अध्यक्ष त हुनुहुन्छ, तर एउटा अध्यक्ष त उहाँ हो। र फोरमको संसदीय दलको नेता को हुनुहुन्थ्यो? आधाले बनाएको भए पनि राजेन्द्र महतो हुन्थ्यो। संसदले के हेर्छ भनेदेखि, राष्ट्रपतिले के हेर्नुपर्छ भनेदेखि संसदभित्र संसदीय दलको नेता को भन्ने हेर्नुपर्ने हुन्छ। संसदीय दलको नेता पनि फेरि कसरी हुन्छ, कहिलेकाहीँ अल्पमत पर्न सक्छ। तर यहाँ के छ, उपेन्द्र यादव पक्षको 12 जनाले मात्रै साइन गरेको देखिदेखि होइन, 16 जना 32 जनामा 12 जना मात्रै यता भएपछि बाँकी कति भयो? 20 जना उता भयो। अनि 20 जना संसदीय दलको नेता राजेन्द्र महतोले भनेको मानिरहेको छ भने र दुईटाले संयुक्त हस्ताक्षर गरेर ती 12 जना हामीलाई नसोधिकन गएको है, तिनीहरूको सिग्नेचरलाई भ्यालु नगरिदिनु भनिसकेपछि राष्ट्रपतिले के गर्ने? आधार प्रस्तुत गरे नि त तिनीहरूले। भनेपछि दुवैको आधारलाई उहाँले के गर्नुभयो, ठिक छैन भनेर उहाँले त्यसलाई बदर गरिदिनु भयो, एकदम ठिक गर्नुभएछ। अब त्यसको आधारमा तपाईँलाई बताउँछु। अब हेर्नुहोस्, अब उहाँहरूले के माग्दै हुन्छ, हाम्रो 149 जना भन्दै त अहिले घटेर कति भयो? 46, 3 जना त घटिसक्यो। 3 जना किन घटाउनु भयो त? फेरि अब भोलि बहस हुँदा हुँदै अर्को घटाउनु के गर्नुहुन्छ? विश्वास भएन त, भएन नि त। अनि घट्दै घट्दै सुक्दै सुक्दै जाने पानीको मुहान हो होइन। अब के हो, तपाईँले के गरिरहेको भने उनीहरूमा ठिक छ, संसद पुनर्स्थापना भयो भने तपाईँले त कल्पना गरौँ, संसद पुनर्स्थापना होस् होइन, भयो भने कल्पना गरौँ है। अहिले संसद पुनर्स्थापना हुने बित्तिकै के हुन्छ, एमालेका अध्यक्ष तथा संसदीय दलका नेता केपी ओलीले 26 जनालाई कारवाही गर्न सक्नुहुन्छ। 26 भन्दा अहिले फेरि 23 घट्यो, 2 3 उता गइसक्यो, 23 जनालाई कारवाही गर्न सक्नुहुन्छ। 23 जनालाई कारवाही गर्ने बित्तिकै संसदको सङ्ख्या त घटेर झ्याट्ट तल जान्छ। अनि दुईतिर बराबर पुरा फेरि 51% फेरि के ल्याउनु पर्यो देउवाले। अब देउवाले 51% ल्याउनु कसरी सक्दैनन् भनेदेखि त्यहाँ मैले हेरेको 2 भोट उसलाई घट्छ। यदि राष्ट्रिय सभाका सदस्यहरूलाई कारवाही गर्ने बित्तिकै फेरि ती राष्ट्र सभाको सदस्य के अरे त्यो समानुपातिबाट गएको प्रतिनिधि सभाको सदस्य जो छ नि एमाले भित्रका, त्यहाँ 5-6 जना त छन् नि, त्यो 23 जनाभित्र पनि 6 जना चाहिँ के छन्, त्यो समानुपातिकबाट गएका छन्। समानुपातिको नियम के छ, तिनीहरूलाई कारवाही गर्यो भने पार्टीले फेरि अर्को मान्छे पठाउनु पाउँछ। अनि अर्को पठाउने बित्तिकै के भयो, त्यो त ओलीले आफ्नो मान्छे पठाउँछन्। अनि त्यसो भएपछि त्यो पनि घट्ने भयो। अहिले ओलीले त समानुपातिको मान्छे आफ्नो नपठायो भने पनि तपाईँ हिसाब गरेर जोडेर हेर्नुहोस्, 2 भोट बहुमत पुर्याउन 51% पुर्याउनलाई हाम्रो शेरबहादुर देउपालाई कम हुन्छ।
यो कुरा बुझेको छैन,
त्यही त, त्यो के अरे बुझ्दैन, हिसाबै गर्दैन। कस्ता नेता, हाम्रो नेताहरू त कस्तो छ भने, अनि अब तपाईँले अहिले सुन्नु न, त्यत्रो 601 जनाले जसले साइन गर्यो नागरिकताको के अरे संविधानमा, जसले 601 मध्ये केही त गरे नि त, ती सही गर्नेहरू अहिले विरोध गर्दैछन् नि।
त्यत्रो लाइन लगाएर जाँदैछ बुझ्दैन नेताहरू।
त्यो संविधान जारी गर्नेमा त त्यतिखेर किन धारामा किन विरोध गर्दैनन्? किन नेताहरू 5-6 जना नेताले के भने, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन, संविधान त्यही भनेर राति निदाएको छन्, हुन्छ भनेर अर्कोले हुन्छ भनेर कराउँथे, त्यो के भन थाहा छैन, हुन्छ भनेर कराए।
त्यसो भए डाक्टर साहब पुनर्स्थापना हुन्छ हुँदैन त? अब साँच्चै योभन्दा अगाडि त भयो हुँदैन भन्ने भन्दै
हेर्नुहोस्, सुन्नु सुन्नु, यसो के छ भने नि, पुनर्स्थापना पहिलेको केस र अहिलेको केसमा धेरै फरक छ। अहिले के छ, अहिले के देखिन्छ भने अब नागरिकलाई पनि महसुस भइसक्यो कि 2-2 महिना 3-3 महिनासम्म संसद पुनर्स्थापना भए पनि कसैले अविश्वास प्रस्ताव होइन, अविश्वास प्रस्ताव दर्ता गर्न सकेनन्, नम्बर 1 होइन। त्यस पछाडि उसले मलाई विश्वासको मत लिन खोज्दा पनि ल केपी ओलीले पुऱ्याउन सक्नु भएन, तर उनीहरूले पनि त 200 कति पुर्याए, 124 मात्रै पुर्याए, 170 पुर्याउन सकेको थिएन नि त। अनि त्यतिखेर पनि उनीहरूले 170 पुऱ्याइदिएको भए ल है पुऱ्याएको थिए भन्ने खालको आउँछ। त्यो नपुर्याइसकेपछि के भयो, उनले अब म सक्दिनँ बाबा भनिसकेपछि अनि उसले फेरि आफ्नो दुईवटा दलको लगेर दिए, उताबाट ल्याए। तर अब के देखिन्छ भनेदेखि संसद पुनर्स्थापना भए पनि फेरि भोटिङ भयो भने शेरबहादुर देउपा आउने सम्भावना नरहेकोले देउवा प्रधानमन्त्री होइन, चिना अनुसार त उनी हुन्छन् 7 पल्ट हुनु
त्यसो भए देउवा प्रधानमन्त्री हुँदैन, जुनसुकै अवस्थामा पनि अगाडि त हुँदैन,
होइन। यसो छ नेपालको राजनीति के छ भनेदेखि नि, अब देउवालाई हामीले अमेरिकाको नजिक भनेर चिन्छौँ जहिले पनि होइन। अब अमेरिकाले यसो गोटी खेलेर सांसद के अरे सर्वोच्च अदालतलाई अलिक प्रभावित पार्न पायो भने, अथवा अहिले पनि यताउता हिसाबमा गएका मान्छेहरू जो छ नि, को को साइन गर्न नआएका होइन, अब यताउता गएका मान्छेहरू जुन छन् तिनीहरूमध्ये कोही तानेर ल्याउने हिसाब किताब भयो भने त्यस्तो अवस्था हुनसक्छ।
हुन सक्छन् फेरि।
फेरि नेपालमा त तपाईँलाई भने नेपालको राजनीतिमा आज भोलि के हुन्छ भन्ने कुरा त्यो न्यु रोडमा राखेको सुगाले पनि थाहा पाउँदैन क्या। त्यो हुन्छ नि मान्छेले, मैले कहिलेकाहीँ पहिले के म सानोमा पहिले पढेर आउँथेँ नि, 41 42 साल एसएलसी पास गरेर यहाँनिर सुगा राखेको हुन्थ्यो, अनि त्यो भित्र सुगा निकाल्थ्यो, खाममा के के लेखेर आएको हुन्थ्यो, अनि तपाईँले अनि 1 रुपियाँ 2 रुपियाँ दिएपछि उसले के गर्थ्यो, एउटा सुगाले गएर एउटा खाम निकालिदिन्थ्यो, यसो हेऱ्यो अनि तपाईँको भविष्य यस्तो छ भन्थ्यो क्या, हामी मक्ख पर्थ्यौँ। त्यस्तै हो त्यो चाहिँ। त्यो सुगाले पनि अब भोलि यहाँको राजनीति के हुन्छ भन्ने कुरा भन्न सक्दैन, किनभने नेपालका नेपालीहरूले अथवा नेपालका यी नेताहरू जो छन्, प्रचण्ड, माधव कुमार नेपाल अथवा झलनाथ खनाल अथवा शेरबहादुर देउपा अथवा केपी ओली, इभेन राष्ट्रपति पनि, यिनीहरू आफ्नो इच्छा अनुसार केही गर्न सक्दैनन्।
झलनाथ खनाल लगायतका नेताहरूलाई कारवाही गरिसकेपछि झलनाथले हाम्रो रौँ पनि झर्दैन उहाँले कारवाही भन्नुभएको छ। यो कारवाही र उहाँले भनेको भनाइमा के भन्नु?
उहाँलाई रौँ झार्नलाई त गरेको होइन नि त, उहाँको त सदस्यता पो क्यान्सल गरेको त। उहाँ अब सुन के होइन, डराएको त हेर्नुहोस्, डराउने मान्छे त के हुन्छ नि, पदै छैन उहाँको।
तर उहाँ डराउनु भएको छैन, डराउनु भएको छैन।
अब म के भन्ने उहाँलाई, उहाँ अब के पूर्व प्रधानमन्त्री, पूर्व माओवादीका के अरे एमाले मालेका के महासचिव के थिए र पूर्व एमालेको सदस्य होइन, अहिले सदस्य पहिले अब छैन नि त, अहिले छ त छैन नि त।
साधारण सदस्यबाट
पूर्व पूर्व भनेर यिनले पूर्व राजा पूर्व राजा भन्थ्यो धेरै, अब यिन चाहिँ पूर्व पूर्व भए, यी पूर्व पूर्व भइसकेपछि अब मैले तपाईँलाई के भन्नु भनेदेखि उहाँ नडराउनु स्वाभाविक हो, किनभने झापा काण्ड गरेर मान्छे काटेर आएको मान्छे किन डराउँछ र होइन? मान्छे काटेर आएको मान्छे किन?
कसले काटेछ?
हजुर, उनीहरूको निर्देशनमा काट्यो नि, कसले काट्यो भने त हामीले अब त्यो तपाईँले अदालतमा मिसिलो होला होइन, तर उनीहरूले जिम्मेवारी, उनीहरूको पार्टीले जिम्मेवारी लिइसकेपछि त प्रचण्डले सबै गएर 5000 काटेको हो त होइन नि त, मारेको हो त होइन, तर प्रचण्डले मैले 5000 मरेको त म जिम्मेवारी लिन्छु भने पार्टीको नेतृत्वमा बसेको मान्छे जिम्मेवारी लिनु पऱ्यो। अनि हामीले कसले काट्यो भने मान्छे खोज्ने हो भन्दा पनि यो पार्टीको नेताको हो, त्यसले जिम्मेवारी लिनु पऱ्यो भन्ने हो। त्यसले गर्दाखेरि काट्ने मान्छेलाई त, गोली हान्ने मान्छेलाई त डरै हुँदैन हेर्नुहोस्, त्यही भएर उहाँ नडराएको होला भिन्दै कुरा हो। तर उहाँको पद छैन भन्ने कुरा त कुनै पनि पद छैन, अथवा अर्को पार्टी खोलेर जानु होला, तर संसद पुनर्स्थापना भयो भने उहाँको पद रहँदैन संसदमा चाहिँ, यो भन्ने ग्यारेन्टी।
हस्, thank you very much.
धन्यवाद।